छौँ अब चाहिँ। गोटाला नगर्न नपाए है।
ट्याक्सी।
तिम्रो माया कति छ, कति छ, कति छ, बनाउनुहुन्छ भनेको सुनेको थियौँ हामीले, अनि त्यही भएर यहाँलाई नै बोलायौँ। अनि त्यसपछि फेरि के भन्छ, रोपी काट्नुमा एकदम माहिर हुनुहुन्छ। यता चाहिँ फाइनली हाम्रो मेटेरियल बनाउन चाहिँ अर्को मेसिन आइसकेको छ होइन।
मेसिन हो।
यति छिटो छिटो कुट्नुहुन्छ यहाँले। Hello, welcome back to my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। म पनि सन्चै छु। आज चाहिँ हामी शनिबारको दिन के गरौँ न भन्ने लागेको हामीलाई चाहिँ के अरे मोमोहरू बनाएर खाऊँ भन्ने लागिराखेको हो।
त्यो मम्मीलाई सुके।
त्यही भएर मोमो चाहिँ कस्तो बनाउँछौँ त्यो हेरिदिनु होला। अनि त्यसपछि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने, कसैले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो मन परेमा है, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
यस्तै कता त्यो मम्मीलाई यता कता गरे, यता कता गरे, यता यस्तै।
त्यसपछि यहाँ दुईजना चाहिँ मेरो दोस्तीहरू यहाँ हुनुहुन्छ। एकजनाको चाहिँ फोनै लागेन, हामीले अघिदेखि फोन गरिरहेको फोन लागेन। अब चाहिँ म पिठो मुछ्न जान्छु। यसमा मसलेदारको रूपमा चाहिँ देखाउने छु। अरू बाँकी चाहिँ भिडियोहरू तपाईँले हेर्दै गर्नुहोला, बिचमा चाहिँ स्किप नगरेर हेरिदिनु होला।
फेरि आमालाई हेल्दी कता गरे।
त्यसपछि तपाईँले मेरो भिडियो चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ नि, जो तपाईँले मन परेछ भने तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि जेनिसालाई चाहिँ जसरी पनि सब्सक्राइब गरिदिनुपर्छ, छिटोभन्दा छिटो 1K पुऱ्याइदिनुपर्छ भनेर चाहिँ लाग्नु होला ल। फाइनली हामी चाहिँ लगभग मेटेरियलहरू बनाएर सकिँदैछ है। यहाँ चाहिँ प्याज बनाउँदै हुनुहुन्छ मालुमले, मैले चाहिँ लसुन बनाएको। अनि त्यहाँ पनि सबै बनाइसक्नु भएको छ, मासु ल्याइसकेको छ। अनि त्यता फेरि त्यो बिजी छ। यस्तो छ होइन हाम्रो जिन्नकानीमा के छ प्रिन्स? हाम्रो पाहुना मित्रलाई चाहिँ बनाउनु पर्ला भनेर सोचिरहेको, तुरुन्तै यहाँ आइपुगेको है।
जाँदै यो के अरे कहीँ छैन। गोबी चाहिँ डाँडैभरि खोजेर हेर्नु न, यो गोबी चाहिँ डाँडैभरि खोजेर ल्याइयो, छैन कोही पनि।
के गर्ने अब चाहिँ हाम्रो अघि भन्थ्यो नि मैले एकजना आउनु बाँकी छ भनेर यहाँ आइसक्नुभयो।
अनि यो पनि अझ एक प्लेट मोमो भन्दै के पैसा नदिई एक प्लेट मोमो भन्दै थियो, मैले 30 रुपियाँ दिएर आएको।
अझै के मेटेरियलहरू ल्याउनु बाँकी थियो, मैले फोन ल्याउनु है भन्ने भनेको त यहीँनिर आइसक्नु भएको रहेछ कि चार्जुलै नगरेर।
एक प्लेट सुपारी यो मुनिसाको
ठिकै छ ल। फाइनली हाम्रो मेटेरियल बनाउन चाहिँ अर्को मेसिन आइसकेको छ होइन।
मेसिन हो।
यति छिटो छिटो कुट्नुहुन्छ यहाँले। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ मोमोको किमा बनाउनु पर्यो भने यहाँ सम्पर्क गर्नु होला। फोन नम्बर चाहिँ भन्नु होला, म इन्भाइटमा के अरे इनबक्समा भन्नु होला, म भनिदिउँला भन्ने गरेँ कि।
अब भोलिदेखि ओके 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 भन्नु होला,
यहाँ फेरि के भन्छ रोपी काट्नुमा एकदम माहिर हुनुहुन्छ, यता चाहिँ कुट्नुमा, म भनेको फेरि भिडियो बनाउनुमा।
मलाई गर्ने।
अब चाहिँ हामी फाइनल्ली किमा बनाउँदै हुनुहुन्छ यहाँले चाहिँ खतरा बनाउनुहुन्छ भनेको सुनेको थियौँ हामीले, अनि त्यही भएर यहाँलाई नै बोलायौँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब मोमो बनाउने भाँडा सफा गर्दै हुनुहुन्छ। म चाहिँ यो पिठो डल्लो बनाउँदैछु, मेरो अरू केही सिप छैन।
छोरी पनि फिल्डमा उत्रिसक्नु भएको छ होइन?
यो पिठो चाहिँ डल्ला बनाउँछु। अनि त्यसपछि मेरो केटी पनि यहाँ रेडी भइसकेका छन् लडाकु एकजना। हामी चाहिँ फाइनल माया कति छ, कति छ, कति छ, कति छ ए मेरो मनले। फाइनली हामी चाहिँ अब मोमो रेडी हुँदैछ। पुरा यत्र छ मोमो। बजारमा पाउने बेलामा यतिको पाउँछ, अनि यहाँ हामीले बनाउने बेलामा चाहिँ यति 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 हुन्छ। हामी यति खाने हो। फाइनली हामी चाहिँ बनाइसकेका छौँ। अब पाक्न मात्र रेडी छ। मोमोको मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ, उहाँले बनाउँदै हुनुहुन्छ। यहाँ फेरि बेलन,
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
अरे
बेला पानी होला फेरि।
के अरे बेल्नेमा चाहिँ खतरा हुनुहुन्छ। अनि त्यही भएर यहाँ चाहिँ बनाउनु भएको छ।
यी मोमो
उहाँ चाहिँ खतरा बनाउनुहुन्छ, हेर्नुहोस् न, उहाँ
खतरा हो,
खतरा बनाउनु भएको यति यहाँ फेरि पानी बोइल गर्दा छौँ।
खतरा नभने खतेरा पनि हुन्छ फेरि।
यहाँ अचारको पनि अब बनाउने होला, म त खै सिप छैन।
खानु त होला होइन?
फाइनली हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ।
अब हेरौँ त,
अब चाहिँ हेर्दैछौँ कस्तो छ है, हेरौँ है।
ल हेरिहालौँ त।
वाउ,
म चाहिँ यो खानु होइन, त्यसपछि तलपट्टि हेर्दा हुन्छ।
ल यहाँले चाहिँ खनाउनुहुन्छ। अझ यसको पनि तलपट्टि।
अब यहाँले चाहिँ यहाँ खनाउँदै हुनुहुन्छ।
पोलिउलाई
तातो।
हेर न, खस्दै खसेन नि।
त्यसमा यस्तो गर्नु।
त्यस्तो गरेर खस्छ।
बरु एउटा एउटा निकाल्ने क्या, यता खस्यो एउटा।
त्यो सुक्यो नि थाहा पाएको, त्यो सुकेर त्यस्तो भयो क्या।
सुकिया क्या।
ऊ चम्चाले कोट्टाउ।
यहाँ चाहिँ यति छ। अब चाहिँ हामी खाने होला एकछिन।
स्वाद छैन मलाई।
मोमो खनाउने मान्छेको चाहिँ अलिकति काम विफल भयो, विफल भयो।
ढङ्ग छैन। ल ल, यो चम्चाले त्यो काँटावाला गराएछस् नि।
अँ, काँटो।
ल।
ए ल।
भएको छ उम्के खायो।
हो,
त्यो आज त त्यो प्वालमा छिरेछ कि, त्यो पिठो छ नि, त्यो प्वालमा छिरेछ।
अँ, त्यही भएर। मेरो।
खासमा कुरा चाहिँ त्यो हो होइन, भएको है। त्यही हो, अब सधैँभरि मोमो बनाइदिनँ, कहिलेकाहीँ बनाउँदाखेरि अब सबै सामानहरू नहुँदाखेरि अलिक दुःख हुन्छ। मोमोको चिन्ता भइदियो भए यति दुःख हुन्थेन होला सायद होइन। हामी चाहिँ यसरी बनाउँछौँ मोमो होइन।
यसमा राख, यति राख।
यसमा चाहिँ फेरि अब अलि हल्का तेल लगाऊ होइन।
अब त्यो एक यस्तो हुन्छ होला नि, पुग्छ,
एक स्पुनभन्दा अलिक बढी हुन्छ।
अलि बढी होला।
अलिक बढी हुन्छ क्या नि। त्यहाँ चाहिँ त्यति छ। ओ के मेरो छोरीले त्यो रोटीले
ए,
दुईवटै खनाउने र एउटा मात्र खनाऊँ के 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 हो?
दुइटा खनाउँछु, त्यो चाहिँ नखनाउनु, त्यो सबसे माथि माथि राख्नुलाई होइन।
यो रोटी राखिदिनु त त्यहाँ।
पोलको दिन्छ नि बिचरा, फेरि किन दोकान भनेर नि।
दोकान कसले लगाएको है? अन्त यस्तो पनि हो।
हेर्नुहोस्, यहाँ हाम्रो मोमो चाहिँ यस्तो दामी बनेको छ होइन। हामी यसरी कोट्याउँदा पनि फुट्दैन क्या हाम्रो मोमो चाहिँ, यस्तो दामी हुन्छ।
वा, हामीले चाहिँ प्रायः गोलो मोमो बनाउँछौँ। यो मोमो बनाउने चाहिँ उहाँ हो।
हाम्रो सिप चाहिँ यति नै हो।
मलाई त यति पनि आउँदैन, खान मात्र आउँछ। भगवान्ले तँलाई चाहिँ।
भातलाई सानो ए
साथीहरू, मोमो चाहिँ रेडी भइसक्यो। मोमो रेडी भइसकेपछि हामी चाहिँ अब यतिकै किन खाने, मुकबाङ बनाऊँ भनेर, ए मुकबाङ गरौँ भनेर सल्लाह भएको छ सबैसँग। अनि चाहिँ हामी अब खाने मुकबाङ गर्दैछौँ।
मुकबाङ बनाउँदैछौँ है, मुकबाङ नि।
अब
मुकबाङ 14 14वटा भयो नि हाम्रो अनि 15 16 17 ओ my God,
मुकबाङ गर्दैछौँ। अब चाहिँ गोटला नगर्न नपाए है त्यहाँ।
त होइन, मैले गनेकै छु है, 14 14वटा राखेको छु यसमा। अनि नानीलाई चाहिँ चारवटा राख्दैछु। खानु त अब यति खान सकिएला नसकिएला, तर चाहिँ राख्न चाहिँ राखेकै छु।
अन्त ऊ यहाँ छ के हो, यो मुनि छ ऊ
हामी चाहिँ चिसो पनि ल्याएको छौँ।
चम्चा
चम्चा छ नि,
चम्चा। ए ऊ कसलाई हो नि थोरै,
छ एउटा चाहिँ खै होइन नि, 14 14वटा छ, गनेकै हो।
यो थोरै जस्तो हो, यसमा डेढ जस्तो देखिन्छ।
चम्चा त छैन त बे, यस्तो गरेर घोलेर राख्छु ल।
अँ, त्यसलाई के हुन्न।
लौ न यहाँले चम्चा लगाएको
चम्चा थियो के
केन्जीलाई पनि किन राखिदिनु भयो?
यो थियो यता। केन्जीलाई चारवटा
होइन कि किन यो काँटा राखिदिनु भयो भने यसलाई, यसको लागि त काँटा पर्न होला भन्छु।
होइन, राखिदिनु त राखिदिनु त। ल अब
हामी चाहिँ अब मुकबाङ गर्दैछौँ सबैजनाले।
गर्दैछौँ। मेरो खै
केन्जीलाई हेर्नु
ठिक छ ठिक छ, कोही बात नहीं।
पहिला दिएको थिएन आफै के।
हो ऊ देख्यो, मेरो छोरीले चम्चा किन हालिदिएको भन्नुभएको थियो नि नानीलाई। फर्स्टमा चाहिँ हामीले कोल्ड ड्रिङ्क्सबाट होइन।
ल
ल
ल हाम्रो मुकबाङ भिडियो चाहिँ सुरु भयो है ल।
सुरु भयो है।
ल है गाइस,
चेस
ल युट्युब फ्यामिलीलाई पनि है।
अरे हो, म खाएको छैन है। ल
के अरे थम्बनेलको नामलाई यो सबैले गरौँ न यस्तो एकछिन है, एउटा एउटा यस्तो गरेर
चेस
ल ल चेस चेस।
चेस।
मोमो पनि देखाउनु हो गाइस।
हाम्रो चाहिँ गनेकै छौँ हामीले, 14 14वटा राखेको छौँ। अब हेरौँ कति खान सकिन्छ।
ल अब चाहिँ खाँदैछौँ है।
ल ल मुकबाङ भिडियो सुरु भयो ल।
ल म यस्तो छट्के बस्छु है। वाउ, खतरा यामी भएको छ नि,
दामी
दामी हो।
बेस्ट भए
खतरा बनाएर छौँ है। सबभन्दा बढी मेहनत मेरो होला नि।
हो।
खतरा मिठो भयो त, अचार पनि टेस्टी भयो नि।
म चाहिँ खतरा खान्छु है छिटो।
अस्तिको त किन त्यस्तो भएको छ नि, धेरै भाङ्गो भएर हो क्या। भाङ्गो धेरै भयो भने मिठो हुँदैन नि, यो त हल्का।
ठिक्क भएन पनि।
एकचोटि पनि दुईचोटि हामी राणाको मोमो ल्याउने बेला खतरा टेस्टी भएको थियो नि।
ओ पिरो त कडा छ त हौ।
हामी त्यतिखेर हामी दुईजना मात्रै।
नौवटा आठवटा हाले, नौवटा हालेको खुर्सानी, डल्ले खुर्सानी चाहिँ नौवटा अचारमा।
ओइ अहिले ओ पिरो आयो।
अघि अघि
मुख नरसाउनु होला है साथीहरूले पछि हाम्रो भिडियो हेर्ने बेलामा।
हामी त खाइगेल त्यहाँ मान्छे हो, फेरि मान्छे सानो सानो भयो नि खाना त फेरि दनक्कै हो।
मलाई त सुहाउँछ।
एक्लै मजाले बसेर खाएको छु नि होइन।
अनि उसलाई चाहिँ देखाउने होइन हाम्रो क्यामेरामा।
अहिले देखिन क्या, सानो भयो त्यही भएर।
यसलाई पछि छुट्टै बनाइदिनु।
अनि मोमो खाइ नसकेपछि पनिसमेन्ट त छैन नि।
पनिसमेन्ट के गराउने, सबै सक्ने जस्तो।
ल के छ पनिसमेन्ट भन।
के गर्ने हो सल्लाह गरौँ न तिमीले।
भन, सल्लाह गरौँ।
म त सक्छु।
भाँडा माझ्ने नभन है फेरि।
म त पनिसमेन्ट पाएँ, मेरो हात यस्तो छ, मेरो हातमा चाहिँ पोल्या छ कि साथीहरू। अनि भाँडा माझ्न चाहिँ 2-4 दिन 4-5 देखि त्यो त खाने, काँचो अन्डा खाने।
के भन्छ, कोल्ड ड्रिङ्क्स एक ग्लास थप्ने है पनिसमेन्ट। सरी ल,
काँचो अन्डा बन्ने बित्तिकै कहाँबाट ल्याउने छैन
फेरि उल्टी आउँछ अहिले यो खाएर, काँचो अन्डा खाएपछि म सक्दैन नि खानु, किनभने मैले हार्छु जस्तो छ, त्यही भएर पहिला
पनिसमेन्ट त त्यो त भन्न पाइने, पनिसमेन्ट त हुनु पर्यो नि।
मैले योभन्दा बढी चाहिँ खान यो त सक्छु,
हारेपछि म पनि सक्छु होला भन्दैन, तर मेरो पेट दुख्न लागिसकेको छ होइन।
हो। के गरौँ त नि, गाह्रो गाह्रो होला जस्तो छ यार।
कचौरी
9वटा डल्ले खोर्सानी।
आफै सोच्ने न 9वटा भनेपछि कस्तो भयो होला।
झन् खोर्सानी खान छोडिरहेको थिएँ आजकल, खुवायो आज साथीले खोर्सानी।
हो जन्डिस भयो भनेर
अनि छोडेको थिएँ नि त मैले खोर्सानी। या
बढ्ने भयो,
जाउलो खानु पर्यो नि त।
बढेछ यार। अँ अब त्यही गर्न बाँकी छ।
अल्छा हाल्नु न,
धेरै।
भयो भयो,
सक्छ सक्छ सक्छ।
नहाल्यो नहाल्यो, फाल्छन् उसले।
फाल्न नि नपाएँ।
खोर्सानी क्या, त्यही भएर फाल्छन् फाल्छन् भन्नु।
तर टेस्टी, तर टेस्टी भयो होइन मोमो त। तिमीले कस्तो मान्यो, मलाई त यो कस्तो टेस्टी लाग्यो। त्यही पनि अब चिकन खासै हामीले
मस्त
मोमो मिठो छ,
चाहिँ चिकनको खाँदैनौँ थियौँ होइन, खासै बफको राख्नु थियौँ।
बफको राम्रो मान्थ्यो नि त, आज चाहिँ चिकन पनि राम्रो भयो, दामी भयो नि।
दामी त भएछ। सायद यो मेरो लास्ट हो है त, सरी भन्दैछु मैले सबैजनालाई।
यस्तो चाहिँ भन्नु
यो चाहिँ फुटेको है फेरि, यो उन नगरे होइन, यो यहीँ फुटेको यो। ल मेरो यो लास्ट भिडियो, अरे लास्ट मोमो।
ओइ
त्यो मुकबाङ कहाँ गएको त्यो सकेन भनेर
उता लगाएर तिम्रो चिसो।
टक्क फोटो खिचेर उमा हाल्नु पर्यो।
कता गएर अहिले
खासमा म मुकबाङ गर्न धेरै सक्दैन त्यही भएर
मुकबाङ भएन नि त यो।
म खान्न है।
10वटा खाएँ गाइस, मैले 10वटा खाइसकेँ, अब मेरो 4वटा बाँकी छ।
म बल्ल 9वटा खाएँ।
म 8वटा खाएँ। सबैजनालाई सरी भन्दै म यो मोमो साइड लाएँ, म खान्न है अब, सरी यार, म खान सक्दिनँ।
खा के खा,
अँ म अगाइसकेँ।
यसले यस्तै गर्छ यार।
होइन अहिले भिडियोमा भएर हो क्या, त्यहाँ मुकबाङ गरौँ भनेको अनि धेरै खाने रहेछ भन्न भनेर हो।
कसम यार, कसम यार, कस्ता कसम भन्नु यस्तो नभन न यार, मेरो यस्तो बेइज्जत नगरौँ न यार, घोर बेइज्जत।
अरू बेलामा त एक नाङले पनि कम हुन्छ नि फेरि। एउटा फुटेको छ मेरो
मेरो नि फुटिया छ यहाँ बस्छ।
पिरो।
नो पिरो हिरो। म त पिरो भएर सिगान पनि आयो क्या हो नाकबाट।
यसले दुईटा खाइसिधा मोमो।
अँ भुइँमा छ, भुइँमा छ।
आधी भुइँमा आधी पेटमा सक्यो।
हो माने मैले।
मैले पो अगाडि सक्छु होला सक्छु होला भनेको त गाह्रो गाह्रो हुँदैछ मलाई पो गर्नु।
फर्स्टलाई भाँडा मिच्ने, खाना नसक्नेलाई चाहिँ भोलि खाने, भोलि खाने, आज नसक्नेले भोलि खाने।
ओहो
I am winner.
I am second.
Second winner. म चाहिँ के भन्छ, लोदर।
लोदरबाट नि पोद्धर।
गोद्दर, खद्दर, माद्दर, छेउदर।
पाङ ऐपे।
खानु भएको हो र?
ओइ।
तपाईँ खानु भएको हो र?
अँ यार।
होइन?
अँ।
म सुरुमा यहाँ सक्नुहुन्न ल भनेको थिएँ, तपाईँ सक्नुहुन्छ
बिहान भात खाएको थिएन क्या भने।
खाऊ।
बिहान मासु भात खाएको त।
खतरा बनाएको थिएँ नि मासु।
मैले धेरै खानु सक्दैन अस्ति नै मैले कमै खाएको, म कमै खान्छु।
होइन, यो चाहिँ मैले धेरै खाएँ।
खाइ।
अस्ति नै म खान थिएँ नि, खाएको थिएन नि म अस्ति नै। अस्ति म सक्दैन थिएँ, अहिले चाहिँ धेरै खाएँ ल साथीहरू। ओइ त खान्छस् कि केन्जी अहिले त अहिले?
कोल्ड ड्रिङ्क खाऊ, कोल्ड ड्रिङ्क्स कसलाई?
सबैले खानु सुन्दो रहेछ।
कसले खाने खाने रहेछ?
अचार दिनु त।
ल।
उयो खाऊ के यो?
हेर न, ऊ रोयल पहिले खाऊ भने सुन न।
के हुन्छ र?
हुन त केही हुन्न यो।
जुठो नखाने बाबु।
म त पुरै लतारेर खाने भनेको छु। कता पनि जाने फेरि।
मेरोमा लतार्ने लतार्ने। मैले खासमा रिपिट गरेको छु, यस्तो गरेर गुवामा खाँदै, यस्तो गरेर गुवामा खाँदै यो खानु त। यो चाहिँ फुटेको पहिले फुट्यो है, मैले उ गरेन। फुट्या त भित्र देखेँ त, सेतो सेतो देखेँ त म त।
अनि उसको त
अँ, हेरेको यो देखेँ, यो देखेर त झन् अमन लाग्छ हेर।
पाकेको तर हामीले धेरै पकाएको छौँ नि, पकाएको होइन।
पाक्यो। पाक्यो मजाले।
मोमो माथि राख्नु।
मैले एकचोटि पनि दुईचोटि चोपेकै छैन यार अझ।
बाबा बाबा, यो माथि छ हौ मेरो मोमो।
हँ?
यो त मात्रै छ खानु।
खानु।
खाऊ त्यो।
ए, कसो सक्नु।
यो अलिक तर लाग्छ लाग्यो, भिडियोमा चाहिँ नभन्नु होइन, यो चाहिँ अलिक तर लाग्छ लाग्यो हाम्रो साथीभाइहरूलाई नि।
नभन्नु।
खासमा मोमो जुठो हुन्न नि त, मैले यस्तो गर्थेँ, क्वाप्पै हाल्दै केही गरेको छैन, डोराएर चोपेकै छैन, तर त्यो भिडियोमा नदेखाऊ है फेरि। बलगमा काट। स्याबास।
ओइ केन्जी खोज्यास, अब आउँदैछ है हाम्रो सानो।
त्यही किन आएको कि?
कमरामा त के के बोल्यो भने फाल्यो भने त्यहाँ अहिले बोल्यो।
या ताली बजाऊ तिमी ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
अरू के खाने?
अरू के खान्छ भन।
तातो चिसो? चुक्ले पिरो।
अम्लो भन, अम्लो।
अम्लो अम्लो चुक्लो पिरो। यो चोखै छ, यो नखाउँ अहिले झट्टै।
त्यो अचार राख।
यस्तो होला, यो फेरि चपाएको जस्तो देखिला, यो साइड लाग्नु होइन। यो केन्जीको भाग बिच होला, टस पारेको मुखमा।
फाइनली 14वटा मोमो खाइदिनु। 14वटा भनेको 28वटा है हाम्रो।
कमी हो, डबलै हो।
किमा ठुल्ठुलो वाला छ नि क्या।
किमा चाहिँ टन्नै छ भित्र, बाहिरको सानो भयो भने देख्ने।
के यता आइज यहाँ, ल केन्जी आ बु यहाँ ब
यो देखाएको छैन भने दिने होइन है, माग्यो भने दिनु पर्ला भनेर त्यो ल्याएको कि भए।
नदिने हुन्छ, बच्चा बच्चा नदिने, कोल्ड ड्रिङ्क्स त खुवाउने नि। बरु खाने मान्छे ल दुई थप्नु गिलास खाने।
फाइनली
त्यसले नखुवाऊ, कति नखुवाइदिने कोल्ड ड्रिङ्क्स। बरु अहिले पानी खुवाइदिने कि पानी पानी खुवाइदिने।
जसले पानी ल्याएको छु कि उसको पानी तारिदिनु।
कोल्ड ड्रिङ्क्स त पोइजनै जस्तै हो बच्चा बच्चाले, हामीलाई पनि हो पो झन् बच्चा।
अब उता फर्काउ कि यसलाई।
नो क्या ममा खाएपछि त पानी टिस्ला पनि पानी खान मन लागेछ नि, फाल्यो मुखभित्रको।
हातमा टिपाउनु
यसले फेरि जे मुखमा हाल्ने लाए पनि यसले फाल्छ के,
जे होस्, धेरै
हो
भित्र छ भने
समयपछि खाएको मोमो
त्यो फालेर।
फालेर बल्ल अर्को खाने हो के।
दामी लाग्यो।
ए
कस्तो लाग्यो भन्नु न आजको
एकदमै मिठो ट्याक्सी।
सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ट्याक्सी
यो त हाल्छु ल।
टेस्टी।
खान्छु भन्दा
ट्याक्सी चढ्या मान्छे अब ट्याक्सी कुरा मात्र आउँछ क्या।
काठमाडौँ
भन्ने यसमा है। अनि
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै मिठो लाग्यो होइन।
म त भनिसकेँ नि होइन।
तपाईँको चाहिँ पुग्यो।
हामी हामी चाहिँ धेरै पछि खाएको है मोमो है। पोहोर सालतिर चाहिँ प्रायः खान्थ्यौँ।
लगभग एक वर्ष त बनाउँ न यहाँ।
एक वर्षपछि हामी आफै बनाएर खाएको। उता होटेलतिर पाकेको त खाएको थियौँ, तर हामी आफै बनाएर चाहिँ खाएको थिएनौँ। आज आफै बनाएर।
मिठो भयो होइन, एकदमै मिठो भयो मोमो चाहिँ।
हामी सधैँ गरेर यसरी खायौँ भने त पैसा बच्छ होला हौ।
पैसा बच्दैन होइन, हामीले होटेलमा गएर खायौँ भने 100 रुपियाँ मोमो लगाउँछौँ। यहाँ चाहिँ हामीले यसरी खायौँ भने सबै मटेरियलहरू लिँदाखेरि लगभग एकजनाको 500 पर्न जान्छ। यो 500 रुपियाँ मोमो हो, तर मिठो चाहिँ भयो, एकदम मजा आयो होइन। होटेलको मोमो चाहिँ 100 रुपियाँ मात्रै हाले पनि पेट त अगाउँछ, तर मुखलाई त्यति मिठो हुँदैन। हामीले बनाएको चाहिँ दामी छ, दामी छ।